Morning all of you. नमस्कार। किनकि गुड मर्निङ भन्ने बित्तिकै सबैलाई एक त यस्तो लाग्यो होला कि राति भइरहेछ, गुड मर्निङ किन?
नमस्कार। Morning.
अनि तपाईँलाई पहिल्यै क्लियर गरिदिनु, किनकि वेस्टिजमा जहिले पनि यदि, किनकि गुड मर्निङ मतलब गुड मर्निङ, मर्निङ मतलब सबेरा उठ्दैछ, केही प्रगति हुँदैछ हैन। अब गुड नाइट भन्यो भने त ढल्दैछ, सुत्दैछ, ढल्दैछ, बेहोस हुँदैछ। वेस्टिजले त्यसलाई समेट्दैन, मतलब उठ्ने कुरालाई समेट्ने कोसिस गर्छ। त्यही कारणले वेस्टिजमा एनी टाइम तपाईँ रातिको 12 बजे पनि यदि एक आपसमा भेट्नुहुन्छ भने एज वेस्टिजियनले गुड मर्निङ भनेर नै सम्बोधन गर्छ। त्यसै कारणले तपाईँहरूलाई गुड मर्निङ नै प्रायः सम्बोधन गर्छु, किनकि वेस्टिजको विगत 14, 15, 16 सालदेखिको एउटा आफ्नो इथिक्स हो, त्यसमा नै हामी टेकेर अगाडि बढ्नेछौँ। फेरि पुनः सबैलाई मेरो भित्र हृदयको गहिराईदेखि good morning all of you, नमस्कार।
Good morning. नमस्कार।
नमस्कार sir, good morning sir.
अब विधिवत रूपमा म स्लाइड ओपन गर्छु, तपाईँले स्लाइडमा आफ्नो ध्यान फोकस गर्नुहोला।
Morning sir.
Good morning sir.
Good morning,
Good morning sir.
good morning. Slide clear देखेको छ तपाईँहरूलाई?
हजुर देखाएको छु sir।
Thank you. Myself Dipendra Khatri, crown director. वेस्टिजमा मेरो क्राउन डाइरेक्टरको लेभल छ। एज अ क्राउन डाइरेक्टर विगत केही समयदेखि काम गरिरहेको छु। वेस्टिजमा एक म कार एचिभर पनि हो, अनि house fund, car fund, travel fund, जति पनि प्रकारको एक इन्कम वेस्टिजको प्लेटफर्मबाट हामीले प्राप्त गर्न सक्छौँ, करिब करिब त्यो सबै प्रकारको इन्कम्सको म एक हकदार हो। त्यसको साथमा आफ्नो लाइफलाई अझै बेहतरिन, अझै बेस्ट बनाउनको लागि अनि आफूसँग जोडिएको हर एक व्यक्ति, चाहे त्यो रिलेटिभ्स हो, फ्रेन्ड्स हो, हर एक व्यक्तिको लाइफलाई इम्पावरमेन्ट गर्नको लागि निरन्तर वेस्टिजको प्लेटफर्मबाट हामीले यो प्रोग्राम अगाडि बढाउँदैछौँ, बढाइरहेका छौँ, बढाउनेछौँ। फेरि म तपाईँहरूलाई भन्छु, यो साप्ताहिक प्रोग्राम हो। यो जुमको माध्यमबाट ठिक 8 बजे हामी जुममा आउनेछौँ। अनि त्यसपछि लगभग 1-1.5 घन्टाको यो सेसन हुनेछ। अनि त्यसपछि 40-45 मिनटपछि तपाईँले एक बिचमा एक ग्याप पाउनुहुनेछ, फेरि तपाईँ कन्टिन्यू गरेर तपाईँले पुरा 1-1.5 घन्टाको सेसन यो तपाईँले अगाडि बढाउन सक्नुहुनेछ। साथीहरू, आज हामी स्पेसल्ली यदि स्पेसल टाइम निकालेर कम्प्युटर स्क्रिनको अगाडि, मोबाइल स्क्रिनको अगाडि स्पेसल आएका छौँ, यसको मतलब हामी तपाईँ हाम्रो भित्र लाइफमा केही गर्ने एउटा इन्टेन्सन छ, हामीसँग अगाडि बढ्ने, केही धेरै एक्स्ट्रा इन्कम गर्ने, आफ्नो परिवारको लाइफलाई एक्स्ट्रा अर्डिनरी बनाउने, आफ्नो परिवारलाई इम्पावर गर्ने केही न केही इन्टेन्सन हामीभित्र छ। त्यो कारणले आज हामी यो प्लेटफर्ममा छौँ। त्यो कारणले हामी चर्चा गर्दैछौँ। तपाईँहरूलाई पुनः स्वागत छ वेस्टिज सेपमा। पछाडिपट्टि जुन नेपालीमा लेखिएको थियो, यो नयाँ ल्यापटप, अर्को ल्यापटपमा मैले आज देखाउँदैछु, त त्यसमा सायद नेपाली हिन्दी फन्ट नभएको कारणले अलिकति चाइनिज जस्तो देखिएकै होला। केही छैन, अङ्ग्रेजीमा लेखिया छ, अर्को पटक यसमा फन्ट हालौँला। We are starting now Vestige SEP. CEP, सेपको मतलब हुन्छ कन्ज्युमर इम्पावरमेन्ट प्रोग्राम, होइन? This is a basic business training, एक आधारभूत व्यावसायिक यो तालिम हो। It's organized by Vestige Vijaypath. लामो समयदेखि वेस्टिज विजयपथको माध्यमबाट तपाईँ हामीले वेस्टिज विजयपथ च्यानल पनि छ, वाट्सएप ग्रुप पनि छ, मेसेन्जर पनि छ, अनि त्यसपछि तपाईँले युट्युबमा तपाईँले पेज पनि पाउन सक्नुहुनेछ। यसको माध्यमबाट अ जर्नी टुवार्ड सक्सेस, सफलतातिर हाम्रो एउटा कदम, होइन, एक कदम जुन सफलतातिर जाँदैछ। त अर्गनाइज बाई वेस्टिज विजयपथको माध्यमबाट तपाईँले आज एउटा कन्ज्युमर इम्पावरमेन्ट प्रोग्राम सुन्दै हुनुहुन्छ। साथीहरू, तपाईँलाई थाहा छ कन्ज्युमरको एउटा अलि अपमानजनक अर्को रूप भनेको कस्टमर हो, होइन? किनकि एक आम व्यक्ति लाइफमा कस्टमर त भएरै छाड्छ, होइन? तर वास्तविकता त्यो एक कन्ज्युमर हो, एक उपभोक्ता हो। तर अहिलेसम्म जति पनि कन्ज्युमर, यानि लाइफमा हर व्यक्तिले कसैले लाख कमाइरहेको हुन्छ, कसैले महिनाको 30,000 रुपियाँ कमाइरहेको हुन्छ, कसैले 25,000, कसैले 10,000, कसैले 5,000, कसैले 2 लाख, 3 लाख, 4 लाख, 5 लाख जति पनि कमाइरहेछ, कसैले कमाइ पनि रहेको छैन, तैपनि हर व्यक्तिको एउटा कमन उसको लेभल हुन्छ, त्यो हो कन्ज्युमर। किनकि उसले जति पनि कमाउँछ अल्टिमेटली उसले खर्च गरेकै हुन्छ। धेरै कमाउनेले पनि खर्च गरेकै हुन्छ अनि थोरै कमाउनेले पनि खर्च गरेकै हुन्छ। यो सबैको लागि कमन हो, चाहेर नचाहेर पनि उसले गरेकै हुन्छ। हजुरबाउले पनि कमाएर खर्चै गर्नुभयो, बुवाले पनि कमाएर खर्चै गर्नुभयो आफ्नो परिवारको लागि। आज तपाईँ हामीले पनि केही न केही कमाएर आज परिवारको लागि खर्च गर्दैछौँ। त्यो कारणले त्यो कन्ज्युमर वर्षौंदेखि यो काम गरिरह्यो, तर उसले आफ्नो लाइफलाई इम्पावर गर्न सकेन, त्यहाँबाट केही कमाउन सकेन। न उसले न हेल्थ कमायो, न वेल्थ कमायो, न पैसा कमायो, न स्वास्थ्य कमायो। भने आज त्यही कन्ज्युमरलाई हामीले इम्पावर गरेर हेल्थ अनि वेल्थ, स्वास्थ्य अनि समृद्धि जुन लाइफमा अति आवश्यक छ, यो दुइटै दिने हामीले प्रयत्न गर्दैछौँ। अगाडि बढ्दछौँ। हाम्रो लाइफमा हाम्रो एक्चुअल निड्स के होला, होइन? कैयौँको मनमा त आउँछ हामीलाई गाडी चाहियो, घर चाहियो, घोडा बन्दुक सबै चिज चाहियो, होइन? विदेश यात्रा पनि कसैलाई गर्न मन लाग्छ, कहीँ नयाँ नयाँ ठाउँमा घुम्न मन लाग्छ। हर व्यक्तिको आफ्नो निड छ। कसैलाई फ्रिज चाहिएको छ, कसैलाई एलइडी टिभी चाहिएको छ, कसैलाई ल्यापटप चाहिएको छ, कसैलाई नयाँ फोन चाहिएको छ। हर व्यक्तिको अलग अलग निड्स हुन्छ, तर त्यो सबै चिज एकै चिजबाट प्राप्त हुन्छ, होइन? त्यहाँले अल्टिमेटली यसलाई समअप यदि गरेर यदि भन्ने हो भने लाइफमा हाम्रो एक्चुअल निड्स भनेको दुईटा छ। एउटा हेल्थ, स्वास्थ्य। यदि स्वास्थ्य छैन भने एक सेकेन्ड पनि अगाडि बढ्नलाई गाह्रो पर्छ। तपाईँ हामीले लाखौँ करोडौँ कमाएर पनि यदि हाम्रो हेल्थ छैन भने त्यो अल्टिमेटली शून्य हुन्छ। एक क्यान्सरको पेसेन्टको यदि एकाउन्ट्समा 1 करोड रुपियाँ छ भने पनि उसको लागि पर्टिकुलर उसको लाइफको लागि त्यो पैसाको उसको लागि केही भ्यालु छैन, किनकि उसलाई थाहा हुन्छ ultimately I will be die, होइन? सो हेल्थ अल्टिमेट हाम्रो महत्त्वपूर्ण चिज हो। भनिन्छ नि, ब्रह्माण्डको पहिलो सुख निरोग काया रे। काया मतलब हाम्रो शरीर, होइन? मतलब ब्रह्माण्डमा पहिलो सबैभन्दा ठुलो सुख केही छ भने त्यो हेल्थ हो रे। त्यो कारणले हेल्थमा हामीले फोकस गर्नुपर्छ। त्यही हेल्थ दिने नाममा तपाईँले देख्न सक्नुहुन्छ, जति पनि ठुला ठुला सहरहरूमा आजकल सामान्य पर्सनल बिल्डिङ भन्दा हस्पिटलका बिल्डिङहरू तपाईँले ज्यादा देख्न थाल्नु भएको छ, होइन? ठुला ठुला बिल्डिङ्सहरू, ठुला ठुला इन्फ्रास्ट्रक्चरहरू तपाईँले हस्पिटल रूपी उसमा देख्न सक्नुहुन्छ। किन? किनकि हेल्थ भेरी इम्पोर्टेन्ट। अनि अर्को लाइफमा सबैभन्दा इम्पोर्टेन्ट चिज भयो वेल्थ, यानि पैसा, धन सम्पत्ति, होइन? मैले भने तपाईँलाई घोडा गाडी यताउता सबै चाहिन्छ, त्यो अलग अलग निड्स हुनसक्छ, त्यो साह्रै निड्स तपाईँलाई पैसाको माध्यमबाट पुरा हुनसक्छ। सायद त्यही भएर होला आजकल मान्छेहरू पैसाको पछाडि रात दिन परिरहेका हुन्छन्। आज यति कमाउँ, भोलि यति कमाउँ, हेल्थ लाइफहरू भुल्न थाले, तर वेल्थको पछाडि, पैसाको पछाडि मान्छेहरू भागिरहेछन्। तर वेस्टिजले के भन्छ भने डे वानदेखि नै न यदि तपाईँको हेल्थ छैन, पैसा मात्र छ भने पनि काम छैन, तर तपाईँ हेल्दी हुनुहुन्छ बट तपाईँलाई सामान्य आफ्नो पकेट खर्चको लागि पनि यदि पैसा छैन भने पनि यो पनि दुःखदायी कुरा हो। त्यो कारणले तपाईँसँग तपाईँको लाइफ तब कम्प्लिट हुन्छ, तपाईँको लाइफमा यदि सक्सेस, तपाईँ यदि सक्सेसफुल लाइफ चाहनुहुन्छ भने यो दुइटै प्यारलल चाहिन्छ। वेस्टिजले यो भन्छ, health and wealth is equal to your successful life. Agree गर्नुहुन्छ? सायद गर्नुहुन्छ, होइन? यो दुइटै चिज जुन अति आवश्यक छ, तर unfortunately both are not in our hand. यानि यो दुइटै चिज हेर्ने भने आज आफ्नो हातमै छैन। धेरै पैसा कमाउन चाहन्छौँ तर त्यति सजिलो कहाँ छ। हामी हेल्दी लाइफ चाहन्छौँ तर त्यो हामीले भनेअनुसार कहाँ हुन्छ र? हर दिन कुनै न कुनै बिरामीहरू त बढी नै रहेको छ, होइन? अब म तपाईँलाई अलिकति तपाईँको ध्यान यतातिर खिच्न चाहन्छु, our daily needs. तपाईँ हाम्रो डेली अत्यावश्यक चिज के के हो? तपाईँले टुथपेस्ट, टुथब्रस युज गरेरै छाड्नुहुन्छ, सोप, बादिङ बार चाहियो नै चाहियो, टी कफी युज गर्नु नै हुन्छ, कुकिङ ओइल्स, हेल्दी फुड्स, फ्रुट्सहरू अनि ड्राई फ्रुट्स, भेजिटेबल्स, यस्ता कैयौँ चिजहरू तपाईँले लिनुहुन्छ। कस्मेटिक्स युज गर्नु नै हुन्छ, किनकि आजको डेटमा हर व्यक्तिलाई राम्रो हुनु छ। होम केयर, होइन, आफ्नो घरमा प्रयोग हुने कैयौँ सामानहरू तपाईँलाई चाहिन्छ नै चाहिन्छ। हेयर केयर, होइन, तपाईँहरूको कपालको लागि यो सबै चिजहरू तपाईँलाई चाहिन्छ नै चाहिन्छ। तर यो सबै चिज तपाईँको आवश्यकता हो, तर यो सबै चिज तपाईँ आफैले बनाउनु न तपाईँमाथि यो डिपेन्ड छ। यो सबै चिज तपाईँले कहीँ न कहीँबाट किन्नु नै हुन्छ। अनि तपाईँलाई थाहा छ किनेको चिज अथवा तपाईँलाई कसैले बेच्नको लागि बनाएको छ भने तपाईँको लागि कति हेल्दी छ यो तपाईँले नै कल्पना गर्न सक्नुहुन्छ, होइन? यो यानि हाम्रो हातमा छैन, हेल्थ पनि वेल्थ पनि। पहिला हेल्थको कुरा गर्छौँ, अनि त्यसपछि यो सारा हाम्रो हातमा किन छैन, यसको लागि हामी अलिकति हाम्रो पुरानो ट्रेडिसनल जुन मार्केट थियो त्यसमा हामी जान्छौँ। तपाईँलाई थाहा छ ट्रेडिसनल मार्केटमा अहिलेसम्म जुन मार्केट चलिरहेको थियो, जहाँबाट तपाईँले आवश्यकता पुरा गर्नुहुन्थ्यो, त्यो आवश्यकताको लागि एउटा कम्पनी बनेको हुन्छ, त्यहाँबाट प्रोडक्सन हुन्छ।
अनि तपाईँ यहाँ हुनुहुन्छ ग्राहक, होइन? तपाईँ हुनुहुन्छ कस्टमर। के कम्पनीले सामान बनाएर तपाईँलाई डाइरेक्ट दिन्छ? अवश्य दिँदैन, होइन? किनकि तपाईँलाई सामान लिनुको लागि तपाईँको आफ्नो मोहल्लामा, आफ्नो गाउँमा एउटा पसल खुलेको हुन्छ। Am I right? त्यसपछि त्यो पसलले पनि सामान बनाउँदैन, त्यो जान्छ फेरि होलसेलर कहाँ, होइन? हाम्रो केही होलसेलरहरू हाम्रो लाइनमा अहिले हुनुहुन्छ, होइन? फेरि होलसेलरले पनि सामान बनाउँदैन त यो जान्छ फेरि डिपोमा, तपाईँलाई थाहा छ। फेरि डिपोले पनि सामान बनाउँदैन, यो एउटा ब्रोकर कहाँ जान्छ, बस एउटा ल्यापटप लिन्छ, उसले केवल सेटिङ बसाउने कोसिस गर्छ। अनि फेरि त्यो व्यक्ति पनि फेरि एउटा सिएनएफ एजेन्ट, ठुला ठुला क्रुजहरू तपाईँले देख्नु भएको छ, सिपहरू, ट्रक्सहरू, एरोप्लेन्स, त्यसको माध्यमबाट यो ढुवानी, होइन, त्यसलाई भन्छ carry and forward agent, C&F agent, अनि यो जान्छ कम्पनीमा। त यसरी अहिलेसम्म हाम्रो एउटा एक सिस्टम थियो जसको कारणले कम्पनीबाट सामान निक्लेर तपाईँ हाम्रो बिचमा आउँछ। यतिले मात्र पुग्दैन। कम्पनीमा कुनै सामान बन्यो, आम कुना कुनामा बसेका ग्राहकलाई कसरी थाहा हुन्छ? एउटा एडभर्टाइजमेन्टको माध्यमबाट, होइन? विज्ञापन हुन्छ, टिभीको माध्यमबाट, पेपर्समा विज्ञापन हुन्छ, ठुला ठुला हिरो हिरोइन्सहरू, खेलाडीहरू आएर विज्ञापन दिन्छन्, यो साबुन राम्रो छ, यो हेयर ओइल राम्रो छ, यो स्याम्पू राम्रो छ, यो क्रिम राम्रो छ, यो खाने चिज यो राम्रो छ। सो यसको माध्यमबाट आम ग्राहकले थाहा पाउँछ, अनि त्यसपछि गएर सामान किनेर ल्याउँछ। यो पुरा प्रक्रियामा अहिलेसम्म जुन ट्रेडिसनल मार्केट यो यसरी चलिरहेको थियो बाउ हजुरबाउको पालादेखि, होइन? अब यो प्रक्रियामा तपाईँले अलिकति ध्यान दिनुभयो भने अहिलेसम्म के हुन्थ्यो भने मानव कम्पनीले कुनै सामान बनायो, लगभग पुरा इन्फ्रास्ट्रक्चर, पुरा र मेटेरियल्स, इम्प्लोइज सबै खर्च कटाएर लगभग 40 रुपियाँमा त्यो सामान बन्थ्यो, होइन? त्यो सामान के 40 रुपियाँमै ग्राहकमा आउँथ्यो त? आउँथेन, कमसेकम 100 रुपियाँ भएर आउँथ्यो, आउँछ, अहिले पनि आइराखेको छ भने 60% पैसा यानि 100मा 60 रुपियाँ हमेसा कहाँ गएको थियो? यो बिचका जति पनि CNF agent, brokers, depot, wholesaler आदिका, अनि त्यसपछि ठुला ठुला यो हिरो हिरोइनहरू, खेलाडीहरू जसले विज्ञापन गर्थे, करोडौँ रुपियाँ यहाँ गइरहन्थ्यो। तर तपाईँले अलिकति ध्यान दिनुभयो भने यो पैसा के कम्पनीले दिन्थ्यो? दिन्थेन। कसको खल्तीबाट जान्थ्यो? ग्राहककै खल्तीबाट जान्थ्यो, यानि कस्टमर, कन्ज्युमरकै खल्तीबाट जान्थ्यो। यानि एक कन्ज्युमर आफूलाई आफ्नो आवश्यकता पुरा गर्दा गर्दै पनि 100मा 60 रुपियाँ चाहिँ जहिले पनि यो बिचका ठुला ठुला हिरो हिरोइनलाई दिने गर्थ्यो। त्यो कारणले यो बिचका मान्छेहरूको काम चल्थ्यो, हाम्रो पनि आवश्यकता पुरा भइरहेको थियो, कम्पनीले पनि बेचिरहेको थियो, ठिकै थियो। तर अब के भयो भने मान्छे अधिकांश अब पैसामुखी हुन थाले। त्यो कारणले हर प्रोडक्ट्समा मिलावट हुन थाल्यो, कम्पनीको बिचमा एउटा डुप्लिकेट कम्पनी आउन थाल्यो। यदि चिया छ भने पनि ओरिजिनल कम्पनीको चिया, तर बिचमा अर्को कम्पनी आउँछ, उसले ऱ्यापिङ सेम बनाउँछ, अनि त्यसपछि बिचमा अरू नै कुनै डस्टहरू लाग्छ। ग्राहकलाई हेर्दाखेरि यहाँ सेम त्यही कम्पनीको हो जस्तो लाग्छ, तर भित्र अरू केही छ, ऱ्यापिङ केवल सेम छ। यस्तो तपाईँको कैयौँ खानेपिने प्रोडक्ट्सहरू, औषधिहरूमा त भनिन्छ 80 देखि 90% मिलावट हुन्छ। अन्त जति पनि तपाईँले मार्केटबाट टनिक्सहरू लिनुहुन्छ त्यसमा त 80 देखि 90% मिलावट हुन्छ भनिन्छ, किनकि त्यसको फर्मुलेसन के हो, त्यसमा के मिलाएको होला एक्चुअली तपाईँ हामीले अन्दाजै गर्न सक्दैनौँ। कस्मेटिक्समा पनि 80-90% मिलावट हुन्छ भनिन्छ। त्यो कारणले मार्केटमा यो मिलावट बिचका कैयौँ मान्छेहरूले मिलावट गर्न थाले। अनि यो बेच्ने मान्छेहरूले पनि के गर्न थाल्छन् भने ओरिजिनल सामान लियो भने त कम मार्जिन पाउने भयो, डुप्लिकेट सामान लियो भने त तपाईँलाई धेरै मार्जिन पाउने भयो। त्यो कारणले उनीहरूले डाइरेक्ट नै डुप्लिकेट सामान लिने भयो। त्यसको मुख्य नोक्सान कसलाई हुने भयो? नम्बर 1 ग्राहकलाई, किनभने ग्राहकले सेम सामान जस्तो लागेर पुरै पैसा दिएर डुप्लिकेट सामान लिएको हुन्छ, जसको परिणाम डुप्लिकेट सामानको कारणले उसको हेल्थ पनि नोक्सान हुन्छ भने अर्को उसको पैसा पनि नोक्सान हुन्छ, किनकि उसले त ओरिजिनलको लागि सामान पेमेन्ट गरेको हुन्छ, तर डुप्लिकेट आएको हुन्छ, त्यो उसलाई थाहा नै हुँदैन, होइन? जति ठुला ठुला ब्रान्ड हुन्छ त्यति नै त्यसमा मिलावट पाइन्छ, होइन? त्यो कारणले ग्राहक अनि कम्पनीलाई पनि यसको नोक्सान हुन्छ, किनकि मार्केटमा उसकै ब्रान्डले डुप्लिकेट सामान त बिकिरहेछ, तर कम्पनीको त्यो टर्नओभर त आउँदै आउँदैन। त्यो कारणले कम्पनीले त ठुला ठुला इन्फ्रास्ट्रक्चर खडा गरेर उसले काफी इन्भेस्ट पनि गरेको हुन्छ। त्यो कारणले अल्टिमेटली कम्पनी पनि बन्द हुनुपर्ने हुन्छ। यो दुइटै समस्या। अनि त्यसपछि जुन विज्ञापन हुन्छ त्यो पनि वास्तवमा झुटै हुन्छ, किनकि हिरो हिरोइनले जुन साबुन प्रयोग गर्छु भनेका हुन्छन् उनीहरूले त प्रयोग गरेका हुँदैनन्, तर त्यसलाई देखेर हामीले किनेका हुन्छौँ। त्यो कारणले हेर्ने भने यो बिचमा आजकल गडबडी धेरै हुन थाल्यो।
हो, यो समस्यालाई हामीले रोक्न पनि सक्दैनौँ। वर्षौँ कैयौँ गभर्मेन्ट कैयौँ पोलिसीहरू आए, तर यो समस्यालाई कसैले पनि समाधान गर्न सकेनन्। हो, यही समस्यालाई ध्यानमा राखेर कम्पनीले पहिला भन्यो कि हामी विज्ञापनलाई पनि बन्द गर्छौँ, किनकि हिरो हिरोइनले पाउने पैसा अब एक आम कन्ज्युमरले पाओस्। अनि यो बिचका ठुला ठुला जति पनि ब्रोकर, सिएनएफ एजेन्ट, डिपोहरूलाई पनि हामी हटाउँछौँ, किनकि यिनीहरूको माध्यमबाट पनि बिचमा मिलावट हुन थाल्यो, हैन। अनि कम्पनीले महसुस गर्यो आम व्यक्तिलाई सामान चाहिने हो, हैन, हामी बिचमा छौँ वेस्टिजको माध्यमबाट अनि नेपालमा हेल्दी लिभिङ प्राइभेट लिमिटेडको माध्यमबाट हामी तपाईँलाई सामान सर्भ गर्छौँ। जति पनि गुड्सहरू, डेली निड्सको जति पनि सामानहरू चाहिन्छ, हेल्थको लागि सामान चाहिन्छ, हामी उपलब्ध गराउँछौँ। यसो गर्दा कम्पनीले अहिलेसम्म यो बिचको जति पनि च्यानललाई 60% पैसा पेमेन्ट गर्थ्यो भने अब कम्पनीको पनि त त्यो सारा पैसा बच्यो। अब हो त्यही पैसालाई एक सामान्य कन्ज्युमरलाई त्यसलाई रिटर्न गर्ने भयो, एक सिस्टमको हिसाबले रिटर्न गर्ने भयो। त्यो कारणले वेस्टिजको प्लेटफर्मबाट हेल्दी लिभिङ प्राइभेट लिमिटेडको माध्यमबाट एक सामान्य कन्ज्युमर इम्पावर भएर आज तपाईँले देखिरहनु भएको होला, एक सामान्य ग्राहक, एक सामान्य जागिर खाने मान्छे, एक सामान्य सानातिना बिजनेस गर्ने मान्छे, पसल चलाउने मान्छे आज महिनाको लाख रुपियाँ, महिनाको 2 लाख रुपियाँ, 5 लाख रुपियाँ, 10 लाख रुपियाँ, 50 लाख रुपियाँ, 1 करोड, 2 करोड महिनाको पनि कमाइराखेका छन्। तर म पुनः तपाईँलाई के भन्छु भने ध्यान राख्नुहोला, वेस्टिजको प्लेटफर्ममा जब मैले यो भन्दैछु तपाईँले लाखौँ कमाउनुहुन्छ त सित्तैमा बसी बसी केही नगरिकन पनि मलाई पैसा आउँछ भनेर प्लिज कहिले पनि कल्पना नगर्नुहोला। यदि यस्तो कहीँ चमत्कार हुन्छ भने त्यो फ्रीमा पैसा लिनको लागि तपाईँ हामी भन्दा ऐरे गैरे नाथु खैरे बिल्कुल निकम्मा मान्छेहरू कतारमा लाइनमा अलरेडी कैयौँ उभिएका छन् यस्तो फ्रीको चिजहरू लिनको लागि। तर यो फ्रीमा यो दुनियाँमा यदि जायज छ, फ्रीमा केही पनि पाइँदैन, हैन। यो चिजलाई ध्यान राख्नु होला। वेस्टिजले पनि तपाईँलाई फ्रीमा दिँदैन। तपाईँले एउटा टिम डेभलप गर्न सक्नुहुन्छ। तपाईँलाई एक टिम डेभलप गर्ने मौका छ, आफ्नो काम गर्दा गर्दै पार्ट टाइम गरेर अथवा फुल टाइम गरेर, हैन। पुरा दुनियाँमा अहिले वेस्टिज करिब 8-9 देशमा काम गरिरहेछ भने 8-9 देशमा आफ्नो बिजनेस इम्पायर खडा गरेर तपाईँले एक निश्चित टाइममा 4 साल, 5 साल, 10 साल, हैन, एक यति यति लामो समयमा तपाईँले एउटा आफू मात्र होइन आउनेवाला 7 पिँढीको लागि एउटा जबरजस्त क्यारियर खडा गर्न सक्नुहुन्छ, हैन। त्यो कारणले फेरि म पुनः भन्छु, वेस्टिजको प्लेटफर्ममा मेहनत गर्नुको लागि मौका छ। तपाईँले यहाँ पैसा लगाउनु पर्दैन, तपाईँलाई कसैले दया गरेर दिने होइन, किनकि यसको एक निश्चित प्लान छ। त्यो प्लानको हिसाबले तपाईँ काम गर्नुभयो भने अटोमेटिक तपाईँले त्यो ठुलो पैसा पनि, त्यो इन्कम पुरा इज्जत मान प्रतिष्ठाको साथमा तपाईँले यहाँनिर बनाउन सक्नुहुन्छ। सेहत, आफ्नो स्वास्थ्य अनि समृद्धि दुइटै। त्यसलाई उपलब्ध गर्नको लागि तपाईँसँग छ Vestige. We are having a world class system. वेस्टिजसँग त्यो विश्व लेभलको एउटा सिस्टम छ, त्यसको माध्यमबाट यो सबै सम्भव छ। तपाईँलाई थाहा छ वेस्टिजको मतलब हुन्छ एउटा फुटप्रिन्ट, पदचिन्ह, हैन। सफल व्यक्तिलाई अनुकरण गरेर पनि तपाईँ सफल हुन सक्नुहुन्छ। We are growing globally. यसको भिजन छ एक आम व्यक्तिलाई आर्थिक स्वतन्त्रता, उसको आफ्नो शर्तमा आफ्नो इच्छा अनुसार आर्थिक स्वतन्त्रता दिँदै एक शानदार जिन्दगी जिउनको लागि उसलाई मद्दत गर्ने यो वेस्टिजको भिजन हो भने ग्लोबल लेभलमा तपाईँ हामी एउटा सामान्य 1000-2000 को सामान किनेर पनि आउने वाला समयमा विश्व लेभलमा काम गर्न सक्ने, बिजनेस गर्न सक्ने एउटा ग्लोबल लेभलको मिसन तपाईँ हामीलाई उपलब्ध छ। यसको लागि यो प्लेटफर्म उपलब्ध गर्नको लागि एउटा शानदार त्रिमूर्ति तपाईँले अगाडि देखिरहनु भएको छ, मिस्टर गौतम बालीजी, मिस्टर यसको म्यानेजिङ डाइरेक्टर, अन्त मिस्टर दीपक सुदजी, कन्वरजी, यो तिनटै डाइरेक्टर्सहरू मिलेर यिनीहरूको शानदार भिजन अनि लगातार 30-45 सालको डाइरेक्ट सेलिङ भित्रको एउटा लामो अनुभवको कारणले वेस्टिज लगातार हर साल 100% ग्रोथको साथमा आज 17 साल पार गरिसकेको छ, हैन। वर्ल्ड लेभलमा काम गर्नको लागि जति पनि सर्टिफिकेट चाहिन्छ विश्व लेभलमा काम गर्नको लागि, यहाँ तपाईँले स्क्रिनमा देख्नु भएको होला, हैन। यहाँ त मैले केही केही मात्र करिब 25% सर्टिफिकेट्सहरू मात्र देखाएको छु, तर कैयौँ एचिभमेन्ट्सहरू वेस्टिजको छ, तपाईँले साइटमा गएर पनि हेर्न सक्नुहुनेछ। अनि नेपालमा हेल्दी लिभिङ प्राइभेट लिमिटेडको माध्यमबाट you can earn respectful wealth, स्वास्थ्यको साथमा तपाईँले समृद्धि यहाँबाट प्राप्त गर्न सक्नुहुनेछ। किनकि नेपालमा सौभाग्यले 2074 सालमा संसदबाट एउटा कानुन पारित भयो। त्यो कानुनको अन्तर्गत आज हामीले डाइरेक्ट सेलिङलाई सरकारी रूपमा, अथेन्टिक रूपमा हामीले काम गर्न पाएका छौँ, होइन? अब मैले भने वेल्थ इम्पावरमेन्ट, हेल्थ अनि वेल्थ, त्यसमा हामी पहिलो इम्पावरमेन्ट हेल्थ हामीले कसरी इम्पावर गर्न सक्छौँ वेस्टिजको माध्यमबाट, त्यसको बारेमा हामी चर्चा गर्न सक्छौँ। हेल्थ इम्पावरमेन्टको लागि हामीसँग एउटा लामो रेन्जको प्रोडक्ट्स रेन्ज छ। त्यसमा पहिलो रेन्ज छ हेल्थ केयर, फेरि personal care, oral care, consumable जो डेली लाइफमा चाहिन्छ, home care products, men's grooming अनि बिजनेस टुल्स। अनि तपाईँले ध्यान राख्न ध्यान दिनुहोला, किनकि वेस्टिजको प्लेटफर्ममा हामी पहिला 6 प्रोडक्ट्सबाट काम सुरु गरेका थियौँ। आज लगभग 300 भन्दा धेरै प्रोडक्ट्स छ हाम्रो आफ्नो निजी क्याटेगोरीमा, पर्सनल क्याटेगोरीमा भने, अनि बाहिरको आम प्रोडक्ट्स, वेस्टिजको अन्य आम प्रोडक्ट्स पनि जुन ठुला ठुला कम्पनीहरू टाइअप भए, लगभग मोर देन थाउजन्ड्स कम्पनीहरू आज वेस्टिजको प्लेटफर्ममा टाइअप छ, जुन इन्डियामा अहिले काम गरिरहेको छ। बिस्तारै बिस्तारै नेपालमा पनि आउँदैछ। तपाईँ हामीले प्रतीक्षा गर्न सक्छौँ। आउनेवाला समयमा तपाईँले यो कल्पना गर्नुहोस्, कुनै रेस्टुरेन्टमा गएर हामीले खाजा पनि खान्छौँ त तपाईँले त्यहाँ पिभी जेनेरेट गर्न सक्नुहुन्छ। हामीले आफ्नो बच्चाहरूलाई कुनै स्कुलमा एडमिसन गराउँदैछौँ, महिना फी चुकाउँदैछौँ, त्यति बेला पनि तपाईँले पिभी बिजनेस पाउन सक्नुहुनेछ। प्लेनमा तपाईँले प्लान देखाउनको लागि ट्राभल गर्नुहुनेछ, त्यति बेला पनि तपाईँले पिभी पाउनुहुनेछ। त यसरी स्टेप बाई स्टेप, किनकि बिजनेसको कुनै लिमिटेसन एकदम वाइड छ, त आउनेवाला समयमा तपाईँले यस्ता कैयौँ फेसिलिटिजहरू तपाईँले पाउन सक्नुहुनेछ। जस्तो अहिले यहाँ तपाईँले ट्रेनको टिकट बनाउनु भयो भने पनि ट्रेनको टिकट बनाउँदाखेरि यहाँ पनि तपाईँले यहाँनिर पिभी जेनेरेट गर्न सक्नुहुन्छ इन्डियामा, होइन? त बिस्तारै बिस्तारै यो डेभलप हुँदै जान्छ, नेपालमा पनि भविष्यमा त्यो आउँदै जान्छ। तपाईँले जस्तो नेपालमा पनि तपाईँले देख्नुभएको होला, डाबर जस्तो एउटा पुरानो कम्पनी, डाबर जुसहरू, हनीहरू, कैयौँ डाबरको डाबर हजुमोलाहरू, यस्ता कैयौँ प्रोडक्ट्सहरू बिस्तारै बिस्तारै हेल्दी लिभिङको प्लेटफर्ममा टाइअप भएको छ। भनेपछि आउनेवाला समयमा तपाईँले एउटा ठुलो रेन्ज अरू पनि प्राप्त गर्न सक्नुहुनेछ। तपाईँले जति अहिले देख्नुहुनेछ त्यति नै हो भनेर तपाईँले नबुझ्नुहोला, नसम्झिनुहोला। हेल्थ क्याटेगोरीमा जति पनि हाम्रो हेल्थ प्रोडक्ट छ, त्यो हेल्थ प्रोडक्ट एक पर्टिकुलर थेरापीमा काम गर्छ। किनकि विगत 17 सालदेखि दक्षिण एसियामा सेलुलर नर्समेन्ट थेरापी, कोशिकीय पोषण पद्धतिमा काम गर्ने वेस्टिज एकलौता कम्पनी हो। तपाईँले जापान, चीन लगायत अन्य कैयौँ देशहरूमा यस थेरापीमा विगत कैयौँ समयदेखि काम भइरहेको थियो, तर दक्षिण एसियामा यस थेरापीमा काम गर्ने इन्डिया लगायत कैयौँ देशमा काम गर्ने वेस्टिज यो पहिलो कम्पनी हो। तपाईँले मार्केटमा एलोपेथी, होमियोपेथी, आयुर्वेदा, पञ्चकर्म, योगा, नेचुरोपेथी कैयौँ यस्तो पेथीहरू सुन्नुभएको होला, तर त्यही पेथी मध्येमा सेलुलर नर्समेन्ट थेरापी एउटा अलग पेथीको नाम हो। त्यसको अनुसार मानव शरीर 63 खरबभन्दा अधिक धेरै कोशिकाहरू मिलेर बनेको हुन्छ। कोशिका हाम्रो बेस हो, अनि त्यसपछि कोशिका मिलेर टिस्यु बन्छ, फेरि अर्गान्स, बडी अनि सिस्टम बन्छ। हो, यदि सेल्सलाई यदि सही सही पोषण दिएन भने त्यो बिरामी हुन्छ, बिरामी भएपछि टिस्यु बिरामी हुन्छ, फेरि अर्गान्स अनि बडी, अनि त्यसपछि फेरि सिस्टम, होइन? तो यसरी हाम्रो जुन सेल्स छ त्यसलाई स्वस्थ राख्यौँ भने यानि बिरामी हुने कुनै चान्सै छैन। मतलब सेलुलर नर्समेन्ट थेरापीको अनुसार यो हो। यदि तपाईँले एक एक सेल्सलाई हेल्दी डाइट दिनु भएको छ भने तपाईँ बिरामी हुने कुनै चान्सै हुँदैन, होइन? त्यो सेल्सलाई हेल्दी गर्नको लागि। अनि अर्को कुरो, तपाईँ हाम्रो जुन दैनिक जीवनमा जति पनि हाम्रो खानपान छ, खानाहरूमा विष छ, होइन? जति पनि तरकारीहरू हामीले खान्छौँ त्यसमा पनि विष छ, दालहरू खान्छौँ त्यो नबिग्रियोस् भनेर पहिल्यै केमिकल्समा राखिएको हुन्छ। जति पनि टक्सिन हावाबाट, पानीबाट, खानाबाट जति पनि टक्सिन्सहरू, विषादीहरू हाम्रो शरीरभित्र प्रवेश गर्छ, हो त्यसलाई पनि त बार बार धोइरहनु पर्छ। एउटा नालीमा शुद्ध पानी बग्यो भने सायद 4-5 वर्षसम्म त्यो नाली थुनिँदैन, तर त्यसमा कैयौँ गन्दगीहरू बग्यो भने त्यो नाली त चाँडै नै चौक हुन्छ नि, जाम हुन्छ नि, होइन? हो त्यस्तै हाम्रो खानपानमा पनि अब त्यो शुद्धता छैन, कैयौँ यस्ता विषहरू हामीले हाम्रो नसाहरूमा दौडेको हुन्छ। त्यो कारणले हाम्रो शरीरको एक एक सेल्समा त्यो जाम भइसकेको हुन्छ, चोक भइसकेको हुन्छ नसाहरू, सेल्सहरू। त्यो कारणले हामीले केवल सामान्य खाना खाएर हुँदैन। जसरी एउटा ढललाई निरन्तर साप्ताहिक रूपमा, महिना रूपमा सफाइ नगर्ने भने जो जाम हुन्छ, हो त्यसरी नै हाम्रो शरीरलाई पनि सफाइ गर्नुपर्छ। त्यसको लागि हामीसँग कैयौँ हेल्थ प्रोडक्ट छ। त्यो हेल्थ प्रोडक्टमा पहिलो प्रोडक्ट छ प्राइम प्रोडक्ट्स। लास्ट मैले सेसनमा पनि चर्चा गरेको थिएँ, त्यो पहिलो प्रोडक्ट हो क्रिल, होइन? हाम्रो शरीरभित्रमा भएको जति पनि मेन मेन अर्गान्सहरू हुन्छ, जस्तो ब्रेन भयो, हाम्रो हार्ट भयो, लिभर हो, प्याङ्क्रियाज भयो, जति पनि मेन मेन अर्गान्स छ त्यो अर्गान्सलाई सुचारू रूपले काम गर्नको लागि यो क्रिलले मद्दत गर्छ।
अन्टार्क्टिक महाद्वीपमा, अन्टार्क्टिक महासागरमा पाउने एउटा विशेष प्रजातिको यो क्रिल हो। यसमा ओमेगा 3 अनि त्यसपछि EPA अनि DHA, मतलब यो विशेष प्रजाति विशेष प्रकारको एउटा यो फ्याटी एसिड्स पाउने भएको कारणले ओभरअल हाम्रो शरीरको एक एक नसाहरूलाई हिलिङ गर्नको लागि, कैयौँ क्रिटिकल समस्याहरूबाट मुक्ति पाउनको लागि हैन, अनि हार्ट सम्बन्धी कैयौँ समस्याहरूबाट मुक्ति पाउनको लागि तपाईँले यो प्रोडक्ट्स युज गर्न सक्नुहुन्छ। पुनः म बार बार भन्छु, यो जति पनि आहार पूरक छ तपाईँले स्वस्थ रहँदै नै युज गर्नुभयो भने तपाईँलाई कैयौँ बिरामी हुनुबाट बचाउँछ भने यदि हामी कुनै पनि समस्याबाट ग्रस्त छौँ भने त्यसलाई अलिकति स्टडी गरेर हामीले निरन्तर लियौँ भने त्योबाट हामी बच्न सक्छौँ। अर्को क्याटेगोरी छ इम्युन बुस्टर। इम्युन बुस्टरको बारेमा पनि मैले चर्चा गरेको थिएँ। त्यसमा पहिलो प्रोडक्ट छ स्पिरुलिना। स्पिरुलिना एक विशेष प्रकारको लेउ हो हैन। यसमा 1000 किलोग्राम फल फ्रुट्समा पाउने जति पनि त्यसको न्युट्रियन्ट छ त्यो सारा न्युट्रिसन्स तपाईँले 1 किलो स्पिरुलिनामा पाउन सक्नुहुनेछ।
हाम्रो लिडरहरू
यानि शरीरलाई चाहिने जति पनि न्युट्रिसन, यानि 84 व्यञ्जनको जति पनि पोषण हो
नेपाल उसले अहिले काममा पर्दैन, यस्तै कुरो भनेर मात्रै उसलाई पुग्यो अहिले पैसा।
तपाईँले यहाँबाट लिन सक्नुहुनेछ। अनि यो भयो, तपाईँले बिहान बेलुका यसलाई युज गर्न सक्नुहुन्छ खाना खाएपछि। यानि 56 भोगको विकल्प एक गरिबभन्दा गरिब व्यक्तिले पनि आज लिन सक्नुहुनेछ। तपाईँ आफ्टर जोइनिङ तपाईँले यहाँ जति पनि देख्न सक्नुहुन्छ, MRP देख्न सक्नुहुनेछ। तपाईँले लगभग 10 देखि 20% डिस्काउन्टमा तपाईँले आफ्टर जोइनिङ यसमा पाउन सक्नुहुनेछ। भनेपछि 50 दिनसम्म तपाईँले 84 व्यञ्जनको पोषण तपाईँले यहाँबाट लिन सक्नुहुनेछ। भने अर्को प्रोडक्ट छ एलोभेरा। एलोभेरामा 200 भन्दा धेरै यस्तो न्युट्रिसन्स मौजुद छ। त्यो कारणले यो पनि जति पनि कस्मेटिक्स लगायत आयुर्वेदिक कैयौँ कैयौँ चिजहरूमा यसको प्रयोग हुन्छ। पेट सम्बन्धी समस्या, कपाल सम्बन्धी समस्या, लिभरको समस्या, कैयौँ समस्या, इम्युनिटी बुस्ट भने त्यत्तिकै पनि तपाईँको अरू कैयौँ समस्या त त्यत्तिकै नै हराइहाल्छ। अनि अर्को छ कोलेस्ट्रम। कोलेस्ट्रमको बारेमा मैले चर्चा गरेको थिएँ। एउटा गाई ब्याएपछि 2देखि 4 घन्टाभित्रको जुन सख्त एउटा दुध हुन्छ हैन, कसिलो जुन दुध हुन्छ, बेउती हुन्छ, त्यसलाई नै कोलेस्ट्रम भनिन्छ। त्योबाट बनेको यो प्रोडक्ट्स हो। इम्युन बुस्टर सिरिजमा सबैभन्दा जबरजस्त यो प्रोडक्ट हो, बच्चाहरूको लागि विशेष यो प्रोडक्ट हो। अनि अर्को छ नोनी। नोनीमा जेरोनाइन्स विशेष मात्रामा मौजुद हुन्छ, एक प्रकारको यो फल हो। डाक्टर APJ Abdul कलामले यसको बारेमा जादुई फलको नामबाट एउटा शोध ग्रन्थ समेत लेखेका थिए हैन। खाना खानुभन्दा पहिला आधा घन्टा पहिला तपाईँले बिहान बेलुका एक एक क्याप्सुल लिन सक्नुहुनेछ तपाईँको एक एक सेल्सलाई एक्टिभेट गर्नको लागि। यो भयो जति पनि इम्युन बुस्टर सिरिजको प्रोडक्ट्सहरू हैन, आफ्नो इम्युनिटीलाई बढाउनको लागि अहिलेको डेटमा सर्वथा जरुरी यो प्रोडक्ट्सहरू भए।
ए।
अर्को छ प्रोहार्ट। प्रोहार्टको लागि आफ्नो हार्टलाई मजबुत गर्नको लागि, मुटुलाई स्वस्थ राख्नको लागि पहिलो प्रोडक्ट छ फ्ल्याक्स ओइल। फ्ल्याक्स ओइल ओमेगा 3 को सर्वोच्च स्रोत हो। माछाको तेलमा भन्दा 50% ज्यादा ओमेगा 3 यसमा पाइन्छ। तपाईँहरूको पुरा ओभरअल नसाहरूलाई स्वस्थ राख्नको लागि तपाईँले यो प्रोडक्टलाई प्रयोग गर्न सक्नुहुनेछ। खाना खाएपछि बिहान, दिउँसो, बेलुका 3 टाइम यो लिन सक्नुहुनेछ। अर्को प्रोडक्ट छ एलआरजी9। यो पाउडर फर्ममा छ हैन, तपाईँले पानीमा मिलाएर यसलाई लिन सक्नुहुनेछ। सम्पूर्ण न्युट्रिसन्सको यसलाई पनि स्रोत मानिन्छ। डाक्टर फेरिक मुरादको यो एउटा आविष्कार हो। यो आविष्कारमाथि उहाँलाई नोबेल प्राइज समेत मिलेको थियो। त्यो कारणले तपाईँले LRG9लाई लिन सक्नुहुनेछ। अर्को छ कोइन्जाइम क्युटेन। सम्पूर्ण हाम्रो मेन मेन अर्गान्सको यो मुख्य स्रोत मानिन्छ। यसको साथमा यो प्रोहटको प्रोडक्ट भन्दा भन्दै तपाईँलाई केही समयमा अटोमेटिक तपाईँले एक छुट्टी पाउनुहुनेछ। तपाईँको सफ्टवेयर यो लिङ्क अफ हुनेछ। पुनः कसैलाई यदि बाथरुम जानुहुन्छ भने जान सक्नुहुनेछ। अनि त्यसपछि फेरि पुनः तपाईँले त्यही लिङ्कमा क्लिक गरेर तपाईँ दोबारा आउन सक्नुहुनेछ।